नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म मीना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। गणतन्त्रलाई संस्थागत गर्न कंग्रेस कम्युनिस्ट बीच सहमति गरेर अघि बढ्नुपर्ने नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहको भनाई, मिलेर अघि बढे मुलुकमा आर्थिक क्रान्ति सम्भव। संघीयता कार्यान्वयनमा देखिएको जटिलता हटाउन सरकार केन्द्रित रहेको सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको भनाई, केन्द्र, प्रदेश र स्थानीय तह समन्वयात्मक ढंगले अघि बढाउनु पर्ने उल्लेख। वरिष्ठ हास्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई जनआन्दोलन स्वर्ण पदक, नेपालको लोकतान्त्रिक आन्दोलनमा योगदान दिएको भनाई। फुटेका तीन राप्रपा एक हुने संकेत, चुनावमा पराजय बेहोरेपछि प्रजातान्त्रिक र राष्ट्रवादी शक्ति निर्माणका लागि भन्दै एकता प्रयास थालियो। दीपावली सकिएसँगै तराईका जिल्लाहरूमा छठको चहल पहल बढ्यो। विभिन्न ठाउँका नदी, तलाउ, पोखरीहरू सरसफाईदेखि पण्डाल लगाउने काम सुरु। अमेरिकाको क्यालिफोर्नियामा भीषण डढेलो, 9 जनाको मृत्यु, 1,50,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारियो। र रहिम स्टर्लिङको म्यान्चेस्टर सिटीसँग थप 3 वर्षको सम्झौता, नयाँ सम्झौतासँगै रहिम बने सबैभन्दा राम्रो पारिश्रमिक पाउने बेलायती खेलाडी। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न कंग्रेस कम्युनिस्ट बीच कार्यगत एकता गरेर अघि बढ्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। नेता सिंहले मुलुकमा आर्थिक उन्नति गर्न सबै राजनैतिक दलहरू मिलेर अघि बढ्नुको विकल्प नरहेको पनि प्रश्न पार्नुभयो। शनिबार गणेशमान सिंहको जन्म जयन्तीको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले गणेशमान सिंहले कम्युनिस्टहरूसँग कार्यगत एकता गरेर 2046 सालको जनआन्दोलन सफल भएको उल्लेख गर्दै सोही बाटोबाट अघि बढ्न सके मात्रै मुलुकमा आर्थिक क्रान्ति गर्न सकिने पनि स्मरण गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले संघीयता कार्यान्वयनमा देखिएको जटिलता हटाउन सरकार केन्द्रित भएको बताउनु भएको छ। मन्त्री पण्डितले संघीयता कार्यान्वयनमा देखिएको जटिलता हटाउन सरकारले कर्मचारी समायोजन ऐन, प्रहरी ऐन र निजामती कर्मचारी सेवा ऐन निर्माणको कामलाई पनि अन्तिम चरणमा पुर्याएको प्रश्न पार्नुभयो। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले केन्द्र, प्रदेश र स्थानीय तह समन्वयात्मक ढंगले अघि बढाउनु पर्ने उल्लेख गर्दै त्यसलाई सहज रूपमा अघि बढाउन सरकार क्रियाशील रहेको पनि दावी गर्नुभएको छ। वरिष्ठ हास्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई जनआन्दोलन स्वर्ण पदकबाट सम्मान गरिएको छ। सर्वमान्य नेता गणेशमान सिंहको 104औं जन्म जयन्तीको अवसर पारेर नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्वपूर्ण योगदान दिनुभएका हास्य कलाकार द्वय श्रेष्ठ र आचार्यलाई जनआन्दोलन स्वर्ण पदकबाट सम्मान गरिएको हो। उपराष्ट्रपति पुनले महजोडीलाई जनआन्दोलन स्वर्ण पदक प्रदान गर्नुभएको थियो। सम्मान कार्यक्रममा उपराष्ट्रपति पुनले सर्वोच्च नेता गणेशमान सिंहलाई नेपालको लोकतान्त्रिक आन्दोलनको महान पुरुषको रूपमा चित्रण गर्नुभयो। प्रजातान्त्रिक र राष्ट्रवादी शक्ति निर्माण गर्ने उद्देश्य अनुसार विगतमा जुट्दै र फुट्दै आएका तीनवटा राप्रपा पुनः एकीकरण हुने भएका छन्। चुनावमा नराम्रो पराजय बेहोरेपछि तीन राप्रपाबीच पुनः एकताको प्रयास थालिएको छ। एकताका लागि तिनै राप्रपाका नेताहरूले एक आपसमा भेटघाट समेत गरेका छन्। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी, पशुपति शमशेर राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिक र डाक्टर प्रकाश चन्द्र लोहनी नेतृत्वको एकीकृत राप्रपा राष्ट्रवादी बीच पुनः एकीकरणको गृह कार्य सुरु भएको हो। गत वर्षको साउनमा तेस्रो साता पशुपति शमशेर राणाले कमल थापा नेतृत्वको राप्रपा विभाजन गरेर राप्रपा प्रजातान्त्रिक गठन गर्नुभएको थियो। दीपावली सकिएसँगै तराईका जिल्लाहरूमा छठको चहल पहल सुरु भएको छ। छठ पर्वका लागि सिराहाका विभिन्न नदी, तलाउ, पोखरीहरू सरसफाईदेखि पण्डाल लगाउने काम सुरु भएको छ। छठ पर्वका लागि सिराहाको कमला नदी, बलान, घुर्मी, जीवा, खुट्टी, मैनावती नदीसँगै पोखरीहरू सरसफाई गर्ने क्रम बढेको छ। रानी पोखरीले चिनिने सिराहाको पञ्चमुखी हनुमानी जी पोखरी, प्राचीन सहदेव पोखरी, दुर्गा पोखरी, गोरियारी पोखरीमा पनि छठ पर्वका लागि तयारी पारिँदैछ। स्थानीय आयोजकहरूले ती पोखरी नदीहरूमा टेन्ट र पण्डाल लगाउने काम सुरु गरेका छन्। सुदूरपश्चिम र कर्णाली प्रदेशका धेरै जिल्लाहरूमा दर्जनौं मौलिक संस्कृतिहरू रहेका छन्। त्यसमध्ये एक हो टम्पा नाच। विशेष गरी मेला पर्वमा नाचिने यो नृत्य सल्यान, दाङ, रोल्पा, रुकुम र प्युठानमा यस वर्षको तिहारका दिन पनि धुमधामका साथ नाचिएको छ। आकर्षक योजना बनाउने तर कार्यान्वयन नगर्ने सरकारी प्रवृत्ति नै बनिसकेको छ। यही प्रवृत्तिका कारण काठमाडौँको तीनकुनेमा रहेको करिब 35 रोपनी खाली जग्गा यतिखेर फोहोर थुपार्ने, घाम ताप्ने, गाडी पार्किङ गर्ने, ड्राइभिङ सिक्ने स्थानको रूपमा सीमित भएको छ। केही समय अघि आधुनिक पार्क सहित बुद्धको विश्वकै सबैभन्दा ठूलो मूर्ति सहितको पार्क बनाउने योजना बनाइएको यो जग्गामा भूमिगत पार्किङ सहितको पार्क बनाउने योजना काठमाडौँ महानगरले ल्याएपछि राजधानीवासी उत्साहित भएका थिए। तर अहिले फेरि यो जग्गा सरकारवाला निकायको बेवास्तामा परेको छ। दशैं तिहार जस्ता ठूला चाडपर्व सकिएसँगै सर्वसाधारणहरू शनिबारको छुट्टी मनाउन विभिन्न पार्क र चिडियाघरहरूमा व्यस्त देखिएका छन्। आइतबार अर्थात् कार्तिक 25 गतेदेखि सरकारी एवं निजी स्तरका कार्यालयहरू, स्कुल, कलेज एवं अधिकांश पसलहरू पनि सञ्चालनमा आउने र आफूहरू पनि व्यस्त रहने भएकाले आज शनिबारको फुर्सदको दिन आफ्ना नानीबाबुहरूलाई मनोरञ्जनका लागि चिडियाघर भ्रमण गराउन ल्याएको सर्वसाधारणहरूले बताएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बारा र चितवनमा भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 4 जनाको मृत्यु भएको छ। बारा जिल्लाको निजगढ नगरपालिका वडा नम्बर 9 स्थित भमरा पुलमा बा 26 2117 नम्बरको ट्याक्सी र तरकारी बोकेको ग 26 2325 नम्बरको पिकअप भ्यान एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ट्याक्सी चालक भक्तपुरका 29 वर्षीय समुद्र श्रेष्ठ, निजगढका 25 वर्षीय विशाल माझी र निजगढकै 25 वर्षीय आकाश माझी रहेको निजगढ ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। 2046 सालको ऐतिहासिक जनआन्दोलनका सर्वोच्च कमान्डर एवं लौह पुरुष गणेशमान सिंहको 104औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। त्यागका प्रतिमूर्ति सर्वमान्य नेता गणेशमान सिंहको जन्म जयन्ती मनाइरहँदा नेपाली कंग्रेसका नेता तथा कार्यकर्ताहरूले उनको त्याग र निरन्तरताबाट सबैले पाठ सिक्नुपर्ने बताएका छन्। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको।
नमस्कार आदरणीय दर्शकवृन्द, प्राइम न्युजमा स्वागत छ। हामी प्राइम न्युजमा विभिन्न समाचारहरूसहित उपस्थित भएका छौँ। आदरणीय दर्शकवृन्द, नेपालको राजनीतिक इतिहास खोतल्ने हो भने 7 दशक पुरानो इतिहासदेखि खोतल्दै आउनु पर्दछ र त्यो इतिहासले यो मुलुकको स्वतन्त्रता र प्रजातन्त्रका लागि लडेको राजनैतिक इतिहास विभिन्न राजनैतिक दलहरूको रङ रोगनले छताछुल्ल भएको वर्तमान अवस्था छ र जतिखेर प्रजातन्त्रका लागि लडेका थिए हाम्रा अग्रज र आदरणीय नेताहरूले, ती नेताहरूलाई मात्र स्मरण गर्ने, उहाँहरूको जन्म जयन्ती र स्मरण दिवस भनेर सम्झने बाहेक अरू केही पनि हुने गरेको छैन। यो कारण के हो भने निष्ठाको राजनीति मर्दै गयो र लोभ र संस्कृतिविहीन, निष्ठाविहीन राजनीतिले पकड लिँदै गयो। त्यसैले पनि राजनैतिक वृत्तमा यतिखेर इमान्दार नेताको खाँचो छ। यो प्रसङ्ग हामी किन जोडिरहेका छौँ भने आज वीर गणेशमान सिंहको 104औं जन्म जयन्ती हो र उहाँलाई आदर्श पुरुष, लौह पुरुष विभिन्न नामाकरण गरेर उच्चारण गरिरहने पार्टीहरूले पनि उहाँको जन्म जयन्तीमा बाहेक स्मरण गर्दैनन्। त्यो मात्रै होइन, उहाँका लिगेसी बोक्नेहरूले पनि उहाँलाई बिर्सिसकेको अवस्था छ। त्यसैले पनि नेपालको राजनीतिको एउटा विकृति नै हो लिगेसी र निष्ठाको राजनीति बिर्सिँदै जाने। त्यसैले यो राजनीति सम्लिनुपर्छ अनि मात्र मुलुकको उन्नति प्रगति सम्भव छ।
त्यसैले राजनीतिक इमान्दारिता, राजनीतिक निष्ठा यो देशको खाँचो बनिसकेको अवस्था हो। त्यस्तै अन्य समाचारहरू हामीसँग छन्, हामी प्रस्तुत गर्दै जानेछौँ।
गणेशमान सिंह जो नेपाली कांग्रेसको 2003 सालमा स्थापना भयो, स्थापना कालदेखि नै उहाँको अहोरात्र लगानी नेपाली कांग्रेसमा सिंचित भइरह्यो। 2046 सालको जनआन्दोलनसम्म आइपुग्दा 2046 सालमा प्रजातन्त्र पुनर्प्राप्तिको लागि भएको सडक आन्दोलनमा उहाँकै कमान्डो रहेको थियो, अर्थात् उहाँकै नेतृत्वमा आन्दोलन भयो र त्यही आन्दोलनले प्रजातन्त्र बहाली भयो। त्यस लगत्तै अन्तरिम सरकार गठन गर्ने समयमा प्रधानमन्त्री बन्न उहाँलाई प्रस्ताव पनि आएको थियो तत्कालीन राज परिषदबाट, तर उहाँले प्रधानमन्त्री बन्न अस्वीकार गर्नुभयो र त्यही अस्वीकार गर्नुभएको समयलाई अथवा उहाँको त्यो निर्णयलाई नेपाली राजनीतिमा त्यागी नेताको रूपमा समेत गणेशमान सिंहलाई लिइने गरेको छ र त्यही निष्ठा र त्यागलाई अहिले पनि नेपाली राजनीतिमा आदर्शको रूपमा हेर्ने गरिएको छ, उदाहरणको रूपमा प्रस्तुत गर्ने गरिएको छ। तर नेताहरूले पनि व्यवहारमा यी त्याग र निष्ठालाई प्रयोग नगर्दा अथवा आत्मसात नगर्दा नेपाली राजनीति विकृत बन्दै गइरहेको छ। यद्यपि आज 104औं जन्म जयन्ती वीर गणेशमान सिंहको मनाउँदै गर्दा, सम्झना गर्दै गर्दा नेताहरूले पनि वीर गणेशमान सिंहलाई त्यागी नेताको रूपमा चित्रित गरेका छन् र गणेशमान सिंह जस्तै आदर्श पुरुष बन्नुपर्ने बताएका छन्। कस्ता थिए गणेशमान सिंहको राजनैतिक यात्रा र वर्तमान नेताहरूले त्यसलाई कसरी अनुसरण गर्न सक्लान्, यस सम्बन्धी तयार पारेको एउटा रिपोर्ट।
नेपालमा प्रजातन्त्र स्थापनाका लागि राणा शासन विरुद्धको आन्दोलन, 2014 सालको सत्याग्रह, 2015 सालको संसदीय चुनावमा स्वर्गीय गणेशमान सिंहको योगदान स्मरणीय देखिन्छ। 2017 सालमा राजा महेन्द्रले प्रजातन्त्रमाथि गरेको राजनीतिक कुको विरुद्धमा पनि सिंह जीवनभर लडिरहे। सबै राजनीतिक सुख दुःखमा बीपी र गणेशमान सधैँ सँगै थिए। यातनासहित पटक पटक निर्वासन र जेल जीवन बिताएका गणेशमानले नेपाली जनतालाई सार्वभौम बनाउन सधैँ निरन्तर लागिरहे। त्यसकै जगमा अहिले मुलुकमा गणतन्त्र आएको छ। विक्रम सम्वत 1972 कार्तिक 24 गते काठमाडौँको खानदानी परिवारमा जन्मेर पनि नागरिकलाई स्वतन्त्र बनाउन सिंहले विभिन्न कष्ट र दुःख भोग्न पछि परेनन्। स्वर्गीय गणेशमानलाई उनका अनुयायीहरूले मानवताको भावना उच्चता भएको व्यक्तिको रूपमा सम्झने गर्दछन्।
लोकतन्त्रका लागि, लोकतान्त्रिक अधिकारका लागि, अरूको अधिकारका लागि, अरूको दुःख कष्ट हटोस् भन्नका लागि, राष्ट्रको स्वतन्त्रताको लागि, राष्ट्रको स्वाभिमानका लागि र सम्पूर्ण रूपमा एउटा सारा जनताको चाहिँ उत्थान, समुन्नति, आर्थिक क्रान्तिको पनि पछि कुरा गर्नुभयो, राष्ट्रियता, लोकतन्त्र र उसँग सँगसँगै लाने प्रयास गर्नु। त्यसैले राष्ट्रियता, लोकतन्त्र र लोकतन्त्रात्मक समाजवादलाई सँगसँगै जाने एकअर्का परिपूरकका रूपमा लिएर जानुभयो अथवा आफ्नो राष्ट्रलाई प्रेम गर्न सिकाउनु भयो, लोकतन्त्र अधिकारका लागि लड्न सिकाउनु भयो, आफूसँग उत्कृष्ट उदाहरणका रूपमा आफूलाई प्रस्तुत गर्नुभयो। त्यसपछि के भने जनतालाई चाहिँ उसका आधारभूत आवश्यकता र संसारमा गौरव गर्न सक्ने समुन्नत राष्ट्रका रूपमा यो राष्ट्रलाई उभ्याउनुपर्छ भन्ने विचार राख्नुभयो। त्यसैले उहाँ जस्तो महान व्यक्तित्वलाई आज सम्पूर्ण रूपमा चाहिँ हामी श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ।
गणेशमान सिंहलाई नेपाली कांग्रेस समर्थक बाहेकका नेता कार्यकर्ताले पनि सच्चा लोकतन्त्रवादी र त्यागी नेताको रूपमा सम्झने गर्छन्। नेपाली कांग्रेसका नेता गगन थापा गणेशमान सिंहलाई सम्झँदा प्रजातान्त्रिक आन्दोलनका अथक योद्धा र अतुलनीय व्यक्तिको रूपमा मात्र सम्झेर नपुग्ने बताउनुहुन्छ।
मान्छेले त्यो बेलामा भन्नुभएको महत्त्वपूर्ण कुरा, नेपालको विविधतालाई नेपालको प्रजातन्त्रले सही ढङ्गले बोक्न सकेन, सम्बोधन गर्न सकेन भने, प्रजातन्त्रको प्रतिफल सबैले प्राप्त भएको अनुभूत हुन सकेन भने यो पश्चिमा देश जस्तो देश होइन। यहाँ केवल 5 वर्षमा मत हाल्न पाएर मात्र हुँदैन। यहाँभित्रका सबै जात जाति समुदाय सबैले न्यायको अनुभूति गर्नुपर्छ भने मात्रै त्यो प्रजातन्त्र पूर्ण हुन्छ भन्ने कुरालाई बडो आफ्नो शैलीमा भन्नुभयो।
नेपालको राजनीतिमा बिरलै पाउने नेता हुन् स्वर्गीय गणेशमान सिंह। सधैँ सत्य र निष्ठाको बाटोमा हिँडिरहने व्यक्ति थिए उनी। 2046 सालको आन्दोलनको सफलतापछि तत्कालीन राजाले प्रधानमन्त्री पद दिँदा पदको लोभ नगरेका कारण उनलाई सबैले त्यागी नेताको रूपमा स्मरण गर्ने गर्छन्। तर त्यागका प्रतिमूर्तिका नेता गणेशमान सिंहबाट वर्तमान नेताहरूले प्रेरणा लिन नसकेका कांग्रेसका नेता तथा कार्यकर्ताको गुनासो छ।
बेला यो संविधान सभाबाट निर्मित संविधान पछाडि हामी पदका लागि लुछातानी गर्ने, व्यक्तिगत स्वार्थमा लाग्ने प्रवृत्तिको विकास छ। यो प्रवृत्ति अन्त्य गरेर नेसन र जनताका लागि सोच्ने नेताहरूको आवश्यक छ। गणेशमानजीबाट त्यही अपेक्षा, त्यो नेताहरूले गणेशमानजीबाट यही कुरा सिकुन् भन्ने म चाहन्छु। अहिले सिकेको जस्तो लाग्दैन, सिक्ने कोसिस गरे जस्तो पनि लाग्दैन।
त्याग, समर्पण को राजनीति आजको पनि आवश्यकता छ। तर आज एउटा पार्टी मात्र होइन, उहाँ सर्वोच्च कमान्डर बनेर 46 सालमा सबैलाई प्रजातन्त्र ल्याइदिनु भयो। तर आजका नेताहरूले ती जनताहरूलाई दिन सकेका छैनन्। त्यो अधिकार जनतालाई नै बाँडुन्, घर परिवारलाई त नबाँडुन्। गणेशमानजीले जसरी आफ्नो घर परिवारले पाएको सुविधालाई त्यागेर सम्पूर्ण जनतालाई दिनुभएको थियो, ती स्थितिमा आजका नेताहरूलाई ल्याइदिएको अधिकार पनि उहाँले दिनुभएको, त्यो अधिकार जनतासँग पुर्याउन र अधिनायकवादबाट मुक्त हुनुको लागि सबै नेताहरूले पनि सिकुन्।
नेपाली राजनीतिका सर्वमान्य नेता एवं लौह पुरुष गणेशमान सिंहको निधन 2054 साल असोज 2 गते काठमाडौँमा भएको थियो। नेपाली राजनीतिमा उनले गरेको योगदानलाई स्मरण गर्दै नेपाली कांग्रेसले हरेक वर्ष उनको जन्म जयन्ती र स्मृति दिवस विभिन्न कार्यक्रम गर्दै आएको छ। क्यामेरामा डिबी मगरको साथमा तेजना पण्डित, काठमाडौँ।
आदरणीय दर्शकवृन्द, हाम्रा नेताहरूलाई वर्तमान राजनीतिक कार्यकर्ताहरूले सम्झना मात्र गर्छन्। यो हामीले मात्र भनेका होइनौँ, आम नेपाली नागरिकहरूले पनि यो स्मरण गरिरहेका छन् कि विगतका आदर्श पुरुषहरू, राजनैतिक व्यक्तित्वहरूलाई स्मरण बाहेक उहाँहरूले देखाउनु भएको बाटो र उहाँहरूले छोडेर जानुभएको पदलाई कसैले पनि अनुसरण गर्न सकेको अवस्था छैन। चाहे ती बीपी कोइराला हुन्, कृष्णप्रसाद भट्टराई हुन्, गणेशमान सिंह हुन्, पुष्पलाल प्रधान हुन् या मदन भण्डारी नै किन नहुन्। राजनीतिमा एउटा इमानको खाँचो हुन्छ र इमान भए मात्र राजनीति निष्ठामा चल्छ र निष्ठाको राजनीति भयो भने इमानदारिताका साथ मुलुकको विकास सम्भव हुन्छ। यो सम्भव मात्र किन हुन सकेन भन्ने एउटा हामीले उदाहरण मात्रै प्रस्तुत गरेका हौँ। आज गणेशमान सिंहलाई सम्झिरहँदा हरेक नेताले भनिरहेका छन् कि उहाँ यस्तो महान नेता हुनुहुन्थ्यो, उहाँले त्याग गर्नुभयो, उहाँले प्रजातन्त्रका लागि लड्नुभयो, पद लोलुपता उहाँमा थिएन भने त्यो सम्झना गरिरहने नेताहरूले अहिले आफू किन स्वार्थमा लिप्त भए? किन मुलुकको उन्नति, नागरिकको मौलिक हक अधिकार के हो भन्ने कुराहरू किन बिर्सिँदै गए? किन एउटा पैसा र पदमा मात्र सीमित रहे? यो जन जनले गरेको प्रश्न हो। त्यसैले पनि अबका दिनहरूमा राजनैतिक दलहरूले, राजनैतिक नेताहरूले, राजनैतिक नेतृत्वले विगतका इतिहासलाई स्मरण गर्दै, आफ्ना अग्रज नेताहरूलाई स्मरण गर्दै उहाँहरूको पद अँगालेर अगाडि बढ्नुपर्ने जरुरी छ। त्यस्तै आदरणीय दर्शकवृन्द, राजनीतिमा टुटफुटको राजनीति पनि निकै पुरानो भइसक्यो। हरेक पार्टीमा टुट्ने फुट्ने जुट्ने प्रक्रिया चलि नै रहेको छ, चाहे त्यो कङ्ग्रेसमा होस्, कम्युनिस्टमा होस् या राष्ट्रिय प्रजातन्त्र पार्टीमै किन नहोस्। यतिखेर राप्रपाको जुट्ने क्रम सुरु भएको छ। राप्रपा यो मुलुकको राष्ट्रवादी पार्टी हो भनेर चिनाउने हरेक राप्रपाका नेताहरूले प्रयास गरे, तर आन्तरिक कलहले त्यो पार्टी पनि छिन्न भिन्न हुँदै गयो। धेरै अग्रज नेताहरू हुनुहुन्छ, तर ती नेताहरू पनि आफ्नो स्वार्थ, आफ्नो इच्छा शक्ति, आफ्नो पद लोलुपतामा नै लिप्त रहेको राजनीति दर्शनमा, राजनीतिक वृत्तमा देखिएको छ। त्यसैले यतिखेर उहाँहरूलाई चेतना भएको छ मुलुकको उन्नति, नागरिकको हक अधिकारका लागि र राष्ट्रको लागि अब एकताको खाँचो भएको महसुस राप्रपाका नेताहरूले गर्न थाल्नु भएको छ। त्यसैले होला तीनवटा राजनीतिक दल यानि कि राप्रपा फेरि एक हुने घोषणा सुरु भएको छ, छलफल सुरु भएको छ। अब यो कहाँ पुगेर टुङ्गिएला यो भने पछिका दिनहरूले बताउनेछन्। एक रिपोर्ट।
कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी, पशुपति शमशेर राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिक र डाक्टर प्रकाश चन्द्र लोहनी नेतृत्वको एकीकृत राप्रपा राष्ट्रवादी बीच पुनः एकीकरणको गृहकार्य सुरु भएको छ। गत वर्षको साउन तेस्रो साता पशुपति शमशेर राणाले कमल थापा नेतृत्वको राप्रपा विभाजन गरेर राप्रपा प्रजातान्त्रिक गठन गर्नुभएको थियो। यसअघि नै डाक्टर प्रकाश चन्द्र लोहनीले कमल थापाले पार्टीलाई मनपरी ढंगले सञ्चालन गरेको आरोप लगाउँदै पार्टी परित्याग गरी राप्रपा राष्ट्रवादी पार्टी गठन गर्नुभएको थियो। एकताका लागि राप्रपा अध्यक्ष कमल थापा, प्रजातान्त्रिक अध्यक्ष पशुपति शमशेर राणा र एकीकृत राष्ट्रवादीका डाक्टर प्रकाश चन्द्र लोहनीबीच पटक पटक छलफल भएको नेताहरूले बताएका छन्। एकताका लागि आफूहरूबीच भेटघाट भएको बताउँदै राज संस्थाप्रतिको जनाधार भएकाले कमल थापा नेतृत्वको राप्रपाको सिद्धान्तसँग सहमत हुने ठाउँ रहेको राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले बताउनुभयो।
सैद्धान्तिक रूपमा टुङ्गैमा पुगिसकेका छैन। अघि अधिकांश कुरा मिल्या छ हैन, जस्तो कि अब हामी तिनटै पार्टी उदारवादी सोच राख्ने पार्टी हौँ, हामी तिनटै पार्टी राष्ट्रवादी सोच राख्ने पार्टी हौँ, हामी तिनटै पार्टी धर्मनिरपेक्षताको विरोध गरी यो मुलुक हिन्दू धर्ममा अगाडि बढ्नु पर्दछ। हिन्दुत्वले हाम्रो मुलुकको पहिचान दिएको थियो, त्यो प्राप्त गरेको पहिचान अहिले धर्मनिरपेक्ष भनेर गुमायो भन्ने यो तिनवटा सोच चाहिँ हाम्रो चाहिँ एकसाथै छ।
लोकतान्त्रिक गणतन्त्र स्वीकार गरेका भनिएका प्रजातान्त्रिक अध्यक्ष पशुपति शमशेर राणा समेत संवैधानिक राजतन्त्र स्वीकार गर्न तयार देखिएपछि राप्रपा एकीकरणको सम्भावना बलियो बन्दै गएको छ। अघिल्लो संविधान सभा निर्वाचनमा राम्रै उपस्थिति जनाएको राप्रपा फुटपछि कमल थापा नेतृत्वको पार्टीले एक मात्र सिट भए पनि जित्यो, तर अन्य दुई राप्रपाले भने संघीय संसदमा उपस्थिति जनाउन पाएनन्। देशमा दुई कम्युनिस्ट एकतापछि राजासहितको प्रजातन्त्रमा आस्था राख्ने राप्रपा बीचको एकता होला वा नहोला त्यसका लागि भने केही समय पर्खनै पर्छ।
आदरणीय दर्शकवृन्द, यो थियो राजनीतिक दलहरू टुटिसकेपछि फेरि फुट्ने एउटा प्रक्रियाको सुरुवात राप्रपामा देखियो। हो दर्शकवृन्द, राजनीतिक निष्ठा आदर्श सँगसँगै राजनीतिक चिन्तन मनन सबै राजनीतिक कार्यकर्ताहरूले गरिरहेका हुन्छन्, तर त्यो राष्ट्रका लागि, राष्ट्रिय एकताका लागि या जनताका लागि अथवा आफ्नै लागि, यो अब कसले जवाफ दिने? हरेक नेताको इमानदारितामाथि प्रश्न उठिरहेको बेला अहिले पनि नेताहरू भनिरहेका छन् कि हाम्रो कुरा मिलिरहेको छैन। के कुरा मिलेको छैन? के राष्ट्रियताको सवालमा कुरा मिल्नुपर्छ र? के नेपाली जनताको हक हितका लागि कुरा मिल्नुपर्छ र? के आफ्नो देशको गौरवको लागि, विकासको लागि कुरा मिल्नुपर्छ र? यो त सबैको कुरा एकै ठाउँमा बसेर मिल्दा हुने र राष्ट्रको उन्नति गर्दा सबैले हाई हाई हुने कुरा सबैले स्वीकार गर्छन् नै। यो गर्नु जरुरी छ र यो कहिले हुन्छ यो जनताले प्रश्न गरिरहेका छन् र जनता आशावादी छन्, निराशावादी छैनन्। त्यसैले जनताको आशालाई नेताहरूले निराशामा नबदलुन्। अब हामी एकैछिन विश्राम लिन्छौँ र अन्य समाचारहरू हामीसँग बाँकी नै छन्।
विश्रामपछि पुनः स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। दर्शकवृन्द, काठमाडौँमा यति बेला खाली जग्गा भेट्नै मुस्किल छ। खाली जग्गा भेट्यो कि त्यहाँ घर ठहराइहाल्ने यो प्रवृत्तिले काठमाडौँ अव्यवस्थित सहरको रूपमा विकास भइरहेको छ। व्यवस्थित प्लटिङ नहुँदाखेरि सहरको रूप हराइरहेको छ। र खाली जग्गाकै कुरा गर्दा राजधानीको एक ढङ्गले भन्यो भने केन्द्रमै रहेको अन्तर्राष्ट्रिय विमानस्थल नजिकै रहेको तिनकुने परिसरको करिब 35 रोपनी जग्गा खाली जग्गाको रूपमा रहेको छ। तर त्यो जग्गाको व्यवस्थापन नहुँदा अर्थात् त्यो जग्गाको सही उपयोग नगरिँदा, यसतर्फ कसैले ध्यान नदिँदा सहरको स्वरूप हराइरहेको छ। एकातिर अव्यवस्थित प्लटिङले सहरको सुन्दरता गुमाइरहेको छ भने एकातिर भएको जमिनको पनि सही ढङ्गबाट प्रयोग नगरिँदा, लावारिस छोडिँदा त्यसले सुन्दरता गुमाउँदै लगेको हो। तिनकुने क्षेत्रको 35 रोपनी जग्गा सरकारी जग्गा हो। यसको व्यवस्थापन किन हुन सकेन? सरकारले ध्यान किन दिइरहेको छैन? अर्बौं मूल्य पर्ने यो जग्गामा यस सम्बन्धी तयार पारेको एउटा रिपोर्ट हेरौँ।
केही समय अघि आधुनिक पार्कसहित बुद्धको विश्वकै सबैभन्दा ठूलो मूर्तिसहितको पार्क बनाउने योजना बनाइएको यो जग्गामा भूमिगत पार्किङ सहितको पार्क बनाउने योजना काठमाडौँ महानगरले ल्याएपछि राजधानीवासी उत्साहित भएका थिए। तर अहिले फेरि यो जग्गा सरकारवाला निकायको व्यवस्थामा परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत नेपाल प्रवेश गर्ने स्वदेशी तथा विदेशी नागरिकले विमानस्थल बाहिर देख्ने तिनकुने स्थित यो जग्गा हो। तर यो जग्गा यतिखेर फोहोर थुपार्ने, घाम ताप्ने, गाडी पार्किङ गर्ने, ड्राइभिङ सिक्ने स्थानको रूपमा सीमित रहेको छ। यो जग्गालाई व्यवस्थित बनाउन योजनाहरू बन्दै नबनेका भने होइनन्। अहिलेसम्म तिनकुनेलाई लिएर धेरै योजना बने, धेरै राम्रा डिजाइन र नक्सा पनि तयार भए, तर अहिलेसम्म एउटा पनि कार्यान्वयन भएको छैन।
भगवान बुद्धको ठुलो स्टुपा राखेर र त्यसलाई चाहिँ एउटा पार्कमै डेभलप गर्ने, किनभने त्यो चाहिँ सबै ठाउँबाट पर्यटकहरू आउनेदेखि लिएर सबैको आकर्षणको थलो भएको कारणले गर्दाखेरि आउने बित्तिकै भनौँ न गेटबाट बाहिर निस्किने बित्तिकै एउटा डेभलप नभएको पार्क जस्तो अहिले त्यतिकै छोडिराखेको, लथालिङ्ग छोडिराखेको देखिराखेको छ।
जग्गाको मुआब्जाको विषयमा सहमति हुन नसक्दा करोडौंका योजना अलपत्र परिरहेको छ भने काठमाडौँको मुटुमा रहेको करोडौंको जग्गा प्रयोगविहीन रहेको छ। सरकारलाई जग्गा धनीहरूको वर्तमान मूल्य अनुसारको मुआब्जा दिन लगाएर छिट्टै निर्माण सुरु गर्ने महानगरले जनाएको छ।
यो नेपाल सरकारले चाँडो से चाँडो दिएको भए अहिले यत्रो जग्गाहरू चाहिँ महँगो भइरहेछ। अब पहिलाकै भाउ अनुसारले त हामी दिन सकिँदैन, आकाश जमिन फरक भइसकेको छ। त्यसैले अहिलेको भाउ अनुसारले हामीले गऱ्यो भने चाहिँ दिन सक्यो भने चाहिँ तुरुन्त त्यो पार्कमा डेभलप गर्न सकिन्छ, होइन? त्यतिकै छोडिराखेको छ। र राम्रो पार्क व्यवस्था गरिदिन पाएको भए धेरै राम्रो हुन्छ त्यसको लागि चाहिँ।
सार्क सम्मेलन तथा गत भदौमा सम्पन्न भएको बिमस्टेक शिखर सम्मेलनका बेला तिनकुनेमा यो खुल्ला जग्गालाई सिंगार गर्न लाखौं रुपैयाँको टिनले उक्त क्षेत्र घेरिएको थियो। तर त्यो टिन अहिले कसले लग्यो, कहाँ छ पत्तो छैन। विगत केही वर्ष यतादेखि यो तिनकुनेमा पार्क, बगैँचा र मण्डला बनाउने नाममा करोडौं बराबरको खर्च भइसकेको छ, तर परिणाम भने अझै देखिएको छैन। क्यामेरामा सुरेश रजकका साथमा फुलमायाले, काठमाडौँ।
तिनकुनेको यो करिब 35 रोपनी जग्गा हात्ती छिर्यो पुच्छर अड्कियो भने जस्तै भएको छ। केही मात्रामा रहेको व्यक्तिको नाममा रहेको जग्गालाई सरकारले खरिद गर्न नसक्दा अथवा प्रक्रिया झन झन झन्झटिलो बन्दै गएपछि झन अलपत्र पर्दै गइरहेको छ र यसले बीच सहरमा रहेको यो खाली जग्गाले कुरूपता पनि सिर्जना गर्दै गएको छ। व्यवस्थापनमा सरकार गम्भीर बन्नुपर्ने जरुरी छ। माउन्टेन प्राइम न्युजमा अरू न्युज पनि छन्। अहिलेलाई एकैछिन ब्रेक।
आदरणीय दर्शकवृन्द, विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ र यो प्राइम न्युजमा अब हामी एकैछिन यहाँहरूलाई तराईतर्फ केन्द्रित गर्न चाहन्छौँ। दर्शकवृन्द, हामीले दसैँ तिहारलाई विदा गरिसक्यौँ र अब छठ पर्वको स्वागत गर्दैछौँ र स्वागतका लागि तराईका पोखरीहरू र तलाउहरू र खोला नालाहरू सरसफाई सुरु भइसक्यो र छठ पर्वको तयारीका लागि विभिन्न स्थानमा कसरी छठ पर्व मनाइँदैछन् भन्ने हाम्रा सहकर्मीहरूले तयार पारेको सामग्री अबको पालो।
यतिखेर हामी सिराहाको यो रानी पोखरीमा छौँ। रानी पोखरीमा छठको तयारी भइरहेको छ। यहाँ मन्दिर रङरोगन गरिरहेको दृश्य हामीसँग छ, पछाडिपट्टि हामी देख्न सक्छौँ। त्यो सँगसँगै यो घाट एरिया हामी यता देख्न सक्छौँ। यो बाँसहरू लगाइएको छ र यसपछि चाहिँ यसमा पण्डाल बनाइन्छ। यो माथिबाट कपडाले यो सजाइन्छ। यो रानी पोखरी हो सिराहाको, सिराहा नगरपालिका 7मा पर्छ। र हामी यो जसरी यहाँ पेन्टिङको काम भइरहेको छ, रङरोगनको काम भइरहेको छ, हामी अलि अझै नजिक भएर हामी त्यो हेर्न गइरहेका छौँ कसरी यहाँका मजदुरहरूले त्यसरी यो पेन्टिङको काम गरिरहेको छ यो छठलाई लक्षित गरेर।
यो यसरी नै उहाँहरूले यो रगडेर पेन्ट, पुरानो पेन्टलाई हटाइरहेको छ। र यसपछि हामी यता अर्कोतिर ब्रसले रगडिरहेको छ। यो ब्रस स्टिल ब्रस छ, यो काठमा लगाएको ब्रस, त्यो ब्रसले सफा गरिरहेको छ पेन्टलाई, यो पुरानो पेन्टलाई, र यसमाथि नयाँ पेन्ट लगाउने छन्। र हामी यो मन्दिरतिर गइरहेको छौँ। हामी मन्दिरलाई फोकस गर्न गइरहेको छौँ। मन्दिर यतिखेर मूर्ति राखेको छैन, मन्दिर जुन छ त्यो मन्दिरमा मूर्ति राखेको छैन। र अब यो खास गरी छठको जुन पहिलो सन्ध्या, त्यो सन्ध्यामा यहाँ त्यो दिनमा मूर्ति बसाउँछ। अहिले यो खाली छ र यो पेन्टिङ गरेर त्यसपछि यसमा मूर्ति बसाउने यहाँका स्थानीयहरूले त्यसरी मूर्ति बसाएर पूजापाठ गर्ने चलन हुन्छ। साँझमा मूर्ति राखिन्छ। यो मुख्य पोखरी सिराहाकै यो दुर्गा पोखरी भनेर चिनिने र यो पोखरीमा पनि तयारी तीव्र रूपमा अगाडि बढेको छ। यो मोटरबाट यसमा पानी निकाल्ने काम पनि भइरहेको छ। त्यसै गरी यो बाँसलाई यो बाँधिसकेपछि पण्डाललाई थप लगाउने, यसमा कपडा बेरेर सजाउने काम हुन्छ। यो हामी देख्न सक्छौँ यसरी पण्डाल तयारी भइरहेको छ। अहिले बाँस बाँध्ने काम अगाडि बढेको छ र त्यसपछि यसमा कपडा लगाउने काम हुन्छ। यो यसरी नै यो विभिन्न नदी, पोखरी, तलाउहरूमा सजाउने काम क्रम सुरु भएको छ, सजाउने क्रम सुरु भएको छ। र जसरी मङ्गलबार साँझको अब अर्घ दिने कार्यक्रम छ, त्यस अगावै यसरी तयारी हुन्छ। झिलिमिली झिलिमिली पनि पारिन्छ विद्युतीय बत्तीहरू लगाएर। यहाँ विद्युतको पहुँच यो कमलामा छैन, कमला नदीमा छैन, तर यहाँ जेनेरेटर टेम्पोररी अस्थायी रूपमा विद्युतको आपूर्तिको लागि जेनेरेटर प्रयोग गर्ने तयारी भइरहेको छ। यहाँ हामी त्यो यहाँहरूलाई जानकारी पनि गराइरहेको छौँ। र यो कमला नदीमा छौँ। कमला नदीमा यो छठको तयारीको बारेमा हामीले यहाँहरूलाई यो दृश्यमा हामी यो देखाइरहेको छौँ कि कमला नदीमा कसरी यो छठको तयारी भइरहेको छ।
आदरणीय दर्शकवृन्द, तराईमा छठको निकै धुमधामका साथ तयारी सुरु भएको छ र यो छठ पर्व आगामी 27 गतेबाट सुरु हुनेछ र हरेक तराईवासीहरूले यो पर्वलाई निकै उल्लासमयपूर्ण ढङ्गले मनाउने गर्छन्। त दर्शकवृन्द, यो प्राइम न्युजमा अन्य समाचारहरू बाँकी नै छन्। अब अन्य समाचारका लागि यहाँहरूलाई हामी एक नम्बर स्टुडियोतर्फ केन्द्रित गर्दै हामी बिदा चाहन्छौँ। नमस्कार।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। चितवनको रत्ननगर नगरपालिका 1 का रत्न बहादुर बर्तौलाको माछा पोखरीमा अज्ञात समूहले विष हाल्दा करिब 10 लाख रुपियाँ बराबरको क्षति भएको छ। बुधबार बिहान करिब 4 बजे हालिएको विषबाट अहिले पोखरीमा रहेका सबै माछा मरेका छन्। विष हाल्ने व्यक्तिको खोजी भइरहेको चितवन प्रहरीले जनाएको छ। बर्तौलाको अघिल्लो वर्ष पनि अज्ञात समूहले यस पोखरीमा विष हालेका थिए। बर्तौलाले माछा पालेरै 7 जनाको परिवार पाल्दै आएका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको क्यालिफोर्नियामा लागेको भीषण डढेलोमा परेर कम्तीमा 9 जनाको मृत्यु भएको छ। क्यालिफोर्नियाका दुई स्थानबाट फैलिएको डढेलोका कारण त्यहाँको जनजीवन नै प्रभावित भएको छ। जोखिमयुक्त क्षेत्रका 1,50,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ भने 33 जना हराइरहेको बताइएको छ। लस एन्जलसको पश्चिमी क्षेत्रबाट फैलिएको डढेलो प्रमुख राजमार्गसम्म विस्तार भएको छ। आगलागीका कारण मालबुस सहितका तटीय क्षेत्रमा जोखिम बढेको छ। यस्तै साक्रामेन्टो सहरकै क्याम्पफायरले नष्ट गरेको अवस्थामा 5 जनाको शव कारमा भेटिएको छ। दुवै क्षेत्रबाट फैलिएको आगो तीव्र रूपमा विस्तार हुँदै गएका छन्। तीव्र गतिमा हावा चलेका कारण पनि आगो बढी फैलिएको हो। आगलागीका कारण कालाबासास तथा मालबु सहितका क्षेत्र बढी प्रभावित भएका छन्।
अब पालो खेल समाचारको। रहिम स्टर्लिङले म्यान्चेस्टर सिटीसँग थप 3 वर्षको सम्झौता गरेका छन्। नयाँ सम्झौतापछि स्टर्लिङ प्रिमियर लिगमा सबैभन्दा राम्रो पारिश्रमिक पाउने बेलायती खेलाडीमध्ये एकमा परेका छन्। उनी अब सन् 2023 सम्म क्लबमै रहने भएका छन्। स्टर्लिङले हप्ताको 3 लाख पाउन्ड स्टर्लिङ पारिश्रमिक लिने गरी नयाँ सम्झौता गरेका हुन्। 23 वर्षका इङ्ग्लिस फरवार्ड स्टर्लिङको अहिलेको सम्झौता यो सिजनको अन्त्यमा सकिने थियो। नयाँ सम्झौताले आफूलाई उत्साहित बनाएको उनले बताएका छन्। उनी सन् 2015मा लिभरपुलबाट 49 मिलियन पाउन्डमा म्यान्चेस्टर सिटी आएका हुन्। उनले गएको सिजन 23 गोल गरेका थिए। अब मौसम सम्बन्धी जानकारी। समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। गणतन्त्रलाई संस्थागत गर्न कंग्रेस कम्युनिस्ट बीच सहमति गरेर अघि बढ्नुपर्ने नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहको भनाई, मिलेर अघि बढे मुलुकमा आर्थिक क्रान्ति सम्भव। संघीयता कार्यान्वयनमा देखिएको जटिलता हटाउन सरकार केन्द्रित रहेको सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको भनाई, केन्द्र प्रदेश र स्थानीय तह समन्वयात्मक ढंगले अघि बढाउनु पर्ने उल्लेख। वरिष्ठ हास्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई जनआन्दोलन स्वर्ण पदक, नेपालको लोकतान्त्रिक आन्दोलनमा योगदान दिएको भनाई। फुटेका तीन राप्रपा एक हुने संकेत, चुनावमा पराजय बेहोरेपछि प्रजातान्त्रिक र राष्ट्रवादी शक्ति निर्माणका लागि भन्दै एकता प्रयास थालियो। दीपावली सकिएसँगै तराईका जिल्लाहरूमा छठको चहल पहल बढ्यो। विभिन्न ठाउँमा नदी तलाउ पोखरीहरू सरसफाईदेखि पण्डाल लगाउने काम सुरु। अमेरिकाको क्यालिफोर्नियामा भीषण डढेलो, 9 जनाको मृत्यु, 1,50,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारियो। र रहिम स्टर्लिङको म्यान्चेस्टर सिटीसँग थप 3 वर्षको सम्झौता, नयाँ सम्झौतासँगै रहिम बने सबैभन्दा राम्रो पारिश्रमिक पाउने बेलायती खेलाडी। माउन्टेन प्राइम न्युज जारी छ। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, youtube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।